यो कुरा साँचो हो कि हामीले तपाईँको चाहिँ उनीहरूले सायद सोचेको जस्तो व्यवस्थापनको कुरा हुनसक्छ, सुविधाको कुरा हुनसक्छ, मान्छे त बदलिन्छ नि त। अहिले तपाईँको देशभरि बहस कुन चाहिँ पार्टी ठिक हो? आजको यो नेकपा माओवादी ठिक हो कि नेपाली कम्युनिस्ट पार्टी ठिक हो? नेपाली कम्युनिस्ट पार्टीले चलाइरहेको पार्टी कम्युनिस्ट पार्टी हो कि नेकपा माओवादीले चलाइरहेको कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी हो? यसले गरिरहेको मेहनत कम्युनिस्टहरूले गर्ने मेहनत हो कि त्यसले गरिरहेका अपचलन विचलनहरू चाहिँ कम्युनिस्टहरूले गर्नुपर्ने विचलन हो? यो त साधारण गाउँको लाटो मान्छेले, किसानले पनि देखिरहेको छ नि, आँखा अगाडि देखिरहेको छ नि। तर त्यो देख्दा देख्दै पनि कमरेडहरू त्यहाँ किन जान्छन्? सायद राजनीतिक क्रान्तिको एउटा यस्तो नियम हो जसले विभिन्न प्रवृत्तिहरूलाई त्यहाँभित्र पैदा गर्छ। त्यो वर्गहरूको टक्कर, प्रवृत्तिहरूको टक्करले नै बिछोड र एकता बनाउँछ, मिलन र बिछोड बनाउँछ, फुट विभाजन गर्दो रहेछ नि। हामी यहाँ हेऱ्यौँ, महेन्द्र किन आउनुभयो? कलम बेच्ने मान्छे खोज्दै खोज्दै माओवादीमा आउने, यहाँ माओवादीमा हामीसँगै काम गरिरहेको साथी चटक्क छोडेर यति दुःख, यस्तो यो कहाँ सम्भव छ उता? यो साँच्चै नै नयाँ खालको मिलन र बिछोड होइन र? हो भन्न सक्छ नि त्यहाँ, होइन? नेकपा माओवादीमा यो देखिएन त्यो देखिएन भन्ने कुरा जति पनि भन्न सकिएला नि, तर तपाईँले तुलना गर्नुहोस् त, आज एउटा सामान्य किसानले कसलाई राम्रो देखिरहेछ? एउटा देशभक्तले कसलाई राम्रो देखिरहेछ? एउटा तपाईँको चाहिँ समाजसेवीले कसलाई राम्रो देखिरहेछ? र हामीले गरिरहेको काम के हामी दुई चार पैसा खान नपाएर कमाउन नसकेर हो? तपाईँ हाम्रो पार्टीले समातिरहेको लाइन के हामीले दुई चार पदहरू पाउन नसकेर हो, सुविधाहरू पाउन नसकेर हो? मान्छेको बुझाइ कहाँनिर फरक पर्यो? अनि हामीसँग केही नभएर हो महेन्द्रहरू, हाम्रो सुदीपहरू आएको, अनुपहरू आएको, यो पार्टीमा केही नदेखेर आएको हो। बाहिरबाट हेर्दा यो पार्टीमा केही छैन, केही देखिँदैन, अँध्यारो मात्रै छ। यो साँच्चै नै नयाँ कुरा होइन र? यो मिलन आज महेन्द्र, हाम्रो अनुप, सुबिनसँग भएको मिलन र केही दिन अगाडि हामीबाट बिछोड भएर जानुभएको साथीहरूको होइन एउटा विषयलाई अन्तर गरेर हेर्नुभयो भने के चाहिँ ठिक हो? जति नै डङ्का ठोके पनि, जति नै प्रचार गरिसके, मलाई के लाग्छ भने यो आज हाम्रो मिलन भनेको श्रमिक जनताको मिलन हो। श्रमिक जनताले चाहेको इमान्दारहरूको मिलन हो यो। यो तपाईँको चाहिँ एउटा सपना देख्ने, नयाँ चिज सपना देख्ने मान्छेहरूको मिलन हो यो। सबैतिर उत्पीडित भएका मान्छेहरू, उपेक्षित भएका मान्छेहरू, इमान्दारीपूर्वक काम गर्दाखेरि होइन अपहेलित भएका मान्छेहरू, तर जसले आफूलाई चाहिँ त्यहाँ एकता गरेको र अपहेलन गरिरहेको छन् नि, ती अपहेलना गर्ने मान्छेभन्दा हजारौँ गुणा श्रेष्ठ मान्छेहरूको एकता हो यो। तिनीहरूभन्दा तुलनै गर्न नसकिने, म भन्छु तुलनै गर्न नसकिने मान्छेहरूको मिलन हो यो। जो साथीहरू बिछोड भएर जानुभएको छ, विभाजित भएर जानुभएको छ, त्यो हामी कसैले पनि कल्पनै नगरेको होइन, हामी सबैले सोच्दै नसकेको यो आन्दोलनभित्र त्यस्तो खालको विचलनकारी एकता हो त्यो। त्यो त्यति धेरै तपाईँको विचलित, विघटित, पतित, तुच्छ खालको एकता हो भन्नुहोस् न। हामीले त्यो भन्न सक्छौँ नि आज? यो त भइरहन्छ नि। साथीहरूले अपिल पनि गर्नुभयो, एकता, कम्युनिस्ट आन्दोलन हाम्रो पार्टीको जतिको स्पष्ट दृष्टिकोण अरू कसैको छ? हामीले त बकाइदा 1.5 वर्ष अगाडि नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा मसिनो विश्लेषण गरेका छौँ। सायद कम्युनिस्ट आन्दोलनको बारेमा पार्टीमा डिबेट गरेर, बहस गरेर यस्तातिर जाँदैछ है, त्यसका राम्रा कुरा पनि त्यसका नराम्रा कुरा पनि मसिनो गरी छुट्याएको हामीले नै हो। त्यसैले हामीले के भन्यौँ, अब कम्युनिस्टहरू कसैलाई पनि यहाँ धारे हात लाउनु हुँदैन, कसैलाई पनि बैरीको रूपमा चाहिँ व्याख्या गर्नु हुँदैन, कसैलाई पनि दुश्मनको व्यवहार गर्नु हुँदैन। नेपालको राजनीतिक आन्दोलनले कम्युनिस्टहरूलाई एउटा यस्तो ठाउँमा पुर्याएको छ, थोरै भए पनि प्रगतिशील चरित्र उनीहरूसँग भएको हुनाले हामीले उनीहरूसँग मित्रवत व्यवहार गर्नुपर्छ, मोर्चाबद्ध बन्नुपर्छ भनेर हामीले नै भनेको। विचार मिल्नेसँग सामान्यतः त्यति बेला हामीले भनेको मालेमावादी, मार्क्सवादी, लेनिनवादी, माओवादी विचार राख्नेहरूसँग एकता गर्नुपर्छ हामीले नै भनेको। मोर्चा गर्नुपर्छ, एकता गर्नुपर्छ, तर एउटा असल कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, माओवादी कम्युनिस्ट पार्टी साँच्चै नै असल खालको हुनुपर्छ भनेर हामीले नै भनेको। त्यसको लागि कति दुःख गर्नुपर्छ नेताहरूले गर्नुपर्छ, त्यसको लागि कति मेहनत गर्नुपर्छ नेताहरूले गर्नुपर्छ, कार्यकर्ताहरूले गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ हामीले भनेको। हामीले त्यसको लागि पहल पनि गऱ्यौँ, समाजवादी मोर्चामा पनि हामी बस्यौँ। एकता होस् भनेर हामीले अस्ति अन्तिमसम्म पनि निकै प्रयत्न गऱ्यौँ, तर बाहिर हल्ला गरिएको छ भन्दाखेरि नेकपा माओवादी र विप्लवहरू चाहिँ एकतामा आएनन्, पछि हटे। त्यो कुरा झुटो कुरा हो। लामो छलफलपछि हामीले के भनेका छौँ भने कमरेड प्रचण्डहरू एकताबाट भाग्नुभएको हो। प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चा क्रान्तिकारी मोर्चाको मान्यता मर्म उद्देश्यबाट भागेको हो। भागेर उहाँहरूले अहिले पार्टी त बनाउनु भएको छ, तर त्यो पार्टी जस्तो छैन, त्यो मोर्चा जतिको पनि छैन। अहिले त्यो पार्टी हेर्नु भने 2500 3000को केन्द्रीय सदस्य, यो कम्युनिस्ट आन्दोलनको हुर्मत दिने कुरा हो, यो बेइज्जत गर्ने बदनाम गर्ने कुरा हो। यो कहिले सम्भव हुने कुरा हो? त्यो मान्छे जम्मा भएर, धेरै मान्छे भएर कम्युनिस्ट पार्टी ठिक हुने हो? धेरै मान्छे थुपारेर लोभ लालच देखाएर त्यहाँ तपाईँको घुइँचो लगाएर जनताहरू मान्ने हुन् या श्रमिक वर्गले विश्वास गर्ने हो? त्यसैले हामीले के भन्यौँ भने आन्दोलनले नेताहरूलाई कसरी खाइदिँदो रहेछ भन्ने पनि लाग्छ कि आफूले विकास गरेको विचारमा आफै उभिन नसकेपछि, आफूले निर्माण गरेको इतिहासको रक्षा आफैले गर्न नसकेपछि बडो एउटा कुरूप चित्र आन्दोलनमा पैदा हुँदो रहेछ भन्ने हामीले देख्यौँ। त्यसैले आजको दिनमा त म त के भन्छु भने कमरेड प्रचण्ड माओवादीको गरुङ्गो एउटा वजनदार जिम्मेवारीबाट त्यसलाई थेग्न नसकेर, त्यसलाई बोक्न नसकेर लत्रिँदै चिप्लिँदै भाँचिँदै धेरै पर पुग्नु भएको छ। तपाईँ फर्किनुहोस्। म त के भन्छु भने प्रचण्ड कमरेडहरू फर्किनुहोस्। माओवादी होसमा छौ भने, ए माओवादी हिजो लडेका तिम्रो होस छ भने, तिमीले जनताको घरमा खाना खाएको तिमीहरूलाई याद छ भने, तिमीले आफ्नो सहयोद्धाहरूलाई दफनाएर हिँडेको तिमीसँग अलिकति पनि भावना छ भने, तिमीहरूभित्र नेपाली श्रमिक जनताको दायित्व बोध गर्ने अलिकति मात्रै चिन्ता र क्षमता छ भने फर्क्यौ, होसमा आऊ, फर्क्यौ। तिमीले चाहेर माओवाद त्यागिँदैन, माओवाद तिमीहरूले फालेर माओवाद फालिँदैन, तिमीहरूले तपाईँको क्रान्तिकारी आन्दोलनबाट भागेर क्रान्तिकारी आन्दोलन सिद्धिँदैन। क्रान्तिकारीहरूको बिचमा उपेक्षा गरेर अर्को बाटो समातेर क्रान्तिकारीहरूको बिचको एकता अन्त्य हुँदैन। यो आज हेर, यहाँ यो मञ्चमा उभिएका अझै पनि युवा अवस्थामा रहेका विभिन्न क्षेत्रबाट जुटेका कमान्डर र सदस्य सिपाहीहरूको जीवनलाई तिमीहरूले हेऱ्यौ भने यसले क्रान्ति दिन्छ एक दिन। यो हामीले बुझ्नुपर्छ नि, यसले दिन्छ क्रान्ति। त्यसैले एकताबाट भागेका प्रचण्डजीहरू गम्भीर त्रुटि र विचलन गरिराख्नु भएको छ तपाईँहरूले। माओवादी आन्दोलन छोडेर, माओवादी विचारलाई छोडेर, माओवादी अनुशासनलाई भत्काएर, कम्युनिस्ट मूल्य मान्यतालाई त्यागेर अनि केवल एउटा सिट चुनावमा जित्नको लागि, एउटा संसदमा जित्नको लागि विरोधीहरूसँग, वर्ग बैरीहरूसँग, होइन, विजातीय तत्त्वसँग गठजोड गरेर, घाँटी जोडेर, उनीहरूसँग शिर नुहाएर, उनीहरूसँग लत्रिएर त्यो संरक्षण हुँदैन आन्दोलनको। यो क्रान्तिकारी आन्दोलनको संरक्षण हुँदैन। त्यसैले त्यो भयङ्कर ठुलो विचलन हो। तपाईँ एकता चाहनुहुन्छ भने एकताको अपिल पनि बेला बेला गर्नुहुन्छ। म त के भन्छु भने एकताको अपिल विचलनकारीहरूले गरेको सुहाउँदैन, आफ्ना मूल्य मान्यताबाट भागेकोले गर्न सुहाउँदैन। एकताको अपिल कसले गर्नुपर्छ? एकताको अपिल जनतासँग सम्पूर्ण रूपले जोडिएको शक्तिले गर्नुपर्छ। कसले गर्नुपर्छ? अनुशासनमा बसेको पार्टी नेता कार्यकर्ताहरूले गर्नुपर्छ। एकता कसलाई राइट हुन्छ त्यो अपिल गर्ने राइट कसले हुन्छ भन्दाखेरि सही बाटोमा हिँडिरहेको शक्ति र नेताहरूसँग त्यो अधिकार हुन्छ। दलदलमा फसेर, विकृतिमा हुइकिएर, थुप्रा थुप्रा खालका समस्यामा तोपिएर अनि आफू तोपिएको ठाउँमा अरूलाई पनि आऊ भन्ने, किचडमा अरूलाई पनि आऊ भन्ने त्यो भन्न पाइन्छ, तर त्यो अधिकार छैन। क्रान्तिकारीहरू त्यहाँ गएर फस्दैनन्। यो कुरा राम्रोसँग हामीले हेक्का राख्नुपर्छ। त्यसैले हाम्रो अपिल के छ भने कुनै कुनै एकताहरूले कुरा बुझेन भने नेता र कार्यकर्ताले राम्रोसँग बुझ्नुपर्छ। संसारको कम्युनिस्ट आन्दोलनले दिएको शिक्षा के हो भने एकता, कथित एकता होइन, विचार बिनाको एकता, भावना बिनाको एकता, उद्देश्य र लक्ष्य बिनाको एकता, अनुशासन र प्रतिबद्धता बिनाको एकताले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गरेको इतिहास छ। कुनै कुनै एकताले विसर्जन गर्छ, कुनै कुनै एकताले सुदृढ गर्छ। हामीलाई सुदृढ गर्ने एकता चाहिएको हो। हाम्रो नेपालमा माओवादी आन्दोलनलाई विसर्जन गर्ने एकता हामीलाई चाहिएको होइन। त्यसैले कमरेडहरू के हो भने सम्पूर्ण माओवादी साथीहरू, आन्दोलनका साथीहरू, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका साथीहरू, जताकतै रहेका साथीहरूलाई यो आजको हाम्रो ध्रुवीकरण कार्यक्रमबाट म विशेष अपिल गर्न चाहन्छु। हामी एकता चाहन्छौँ, हामी साँच्चै नै एकता चाहन्छौँ, एउटा सुदृढ एकता चाहन्छौँ, बलियो कम्युनिस्ट आन्दोलन चाहन्छौँ, बलियो कम्युनिस्ट पार्टी चाहन्छौँ। त्यसको लागि हाम्रा विचार, हाम्रा मूल्य, हाम्रा मान्यताको रक्षा गर्दै त्योमा उभिएको पार्टी, त्योमा टिकेको पार्टी, त्यो पार्टीको नेतृत्वमा श्रमिक जनतालाई गोलबन्द गर्ने, आफ्नो देशलाई परिआयो भने जनतालाई दुःख पर्दाको जीवन आहुति गर्न सक्ने नेता कार्यकर्ताको एकता हामी चाहन्छौँ नि, त्यो ढङ्गले जाने हो कमरेड। त्यसैले कुरा के छ भन्नुहुन्छ भने यो सम्भावना छ, यो हामीले गर्नुपर्छ सबैतिर। मलाई लाग्छ देशभरि चलिरहेको छ। कहिलेकाहीँ तपाईँको घुरुनको साथीले होइन छुरी घोपेर हिँड्ने यस्ता इतिहासहरू थुप्रै छन्। योमा हामीलाई कुनै तपाईँको चाहिँ अलिअलि दुःख नेता कार्यकर्ता लाग्छ, तर दुःखको कुरा होइन यो। यो त हामी सचेत हुने कुरा हो।
हुनसक्छ कि अहिले चिनिया कम्युनिस्ट पार्टीको सहायक मान्छे कमान्डर, हाम्रो कुरा छोडिदिनुहोस् न, यो संसार कस्तो विचित्रको छ। सी जिनपिङको दाहिने हात भनिएका कमान्डर महोदय आज तपाईँको चाहिँ गोपनीयता चुहाएको, पार्टीलाई धोका दिएको आरोपमा चाहिँ दण्डित हुनुपर्ने स्थिति आएको छ। ठुल्ठुला जज साहबहरू तपाईँको चाहिँ अदालतमा उभिनुपर्ने, जनताको कटघरामा उभिनुपर्ने समय आएको छ। विश्वका ठुला ठुला नेताहरू आज करप्सनमा, भ्रष्टाचारको मुद्दामा चाहिँ हैन अदालतमा हाजिर हुनुपर्ने स्थिति आएको छ। दैनिक तपाईँले सुनिराख्नु भएको छ, सानो मान्छेहरू होइन। दक्षिण कोरियाको राष्ट्रपतिका परिवारहरूको कुरा गर्नुहोस्, या तपाईँको चाहिँ अमेरिकाकै कुरा गर्नुहोस्, या तपाईँको अरू देशका कुरा गर्नुहोस्, त यो त्यत्रो युद्धमा भएको युक्रेनका तपाईँको मन्त्रीहरूको कुरा गर्नुहोस्, संसारभरि कसले गरिरहेको छ यो तपाईँको विकृति भन्दाखेरि जनतालाई नटिर्ने, जनतालाई व्यवस्था गर्ने, राष्ट्रलाई व्यवस्था गर्ने मान्छेहरूले त्यस्तो क्रियाकलाप गरिरहन्छन् र त्यस्ता घटना दुर्घटनाहरू भइरहन्छ। हाम्रो आन्दोलनमा हुनसक्छ, त्यस्तो आइरहन सक्छ। पहिला हामी जनयुद्धमा सोच्थ्यौँ कि भीषण लडाइँ लड्दा लड्दै पनि एउटै मोर्चामा लडेको साथी कुनै बेला उता दुश्मनको सिआइडी गरेर आइराखेको हुन्थ्यो, नसोचेको कुरा हुन्थ्यो कि जसलाई विश्वास गरे हुन्थ्यो नि। हेर्नुहोस्, हामीले यति धेरै भोगेका छौँ, हाम्रो साथीलाई हामीले नै एम्बुस थाप्नु परेको थियो कि सिआइडी गरेर न कहिल्यै होइन राज्यका मान्छेहरूले कहिल्यै नहिँडेको, कहिल्यै नदेखा बाटोबाट लिएर हामीलाई हमला गर्न आइयो भन्नुहोस् न। भिरको बाटोबाट पुलिस र सेनालाई बोकेर आउने मान्छे पनि हाम्रै पार्टीभित्र थिए भन्नुहोस् न। यस्तो पनि हामीले भोग्यौँ नि। आज पनि कैयौँ मान्छेहरू त्यस्तो गरेर तथानाम बोल्छन् के म ती भन्यो ती थुक्क लिचड नमक हराम भन्छ नि, नमक हराम के कुनै लाज शरम पचेका नमक हरामहरूको कुरामा कुनै तुक हुँदैन। त्यस्ता मान्छेहरू हिजोसम्म उनलाई प्रचण्डलाई सत्य श्राप गर्थे, झुन्ड्याउनु पर्छ भन्थे कि प्रचण्डलाई हामीले त भनेको छैनौँ नि, प्रचण्डलाई रत्न पार्कमा लगेर झुन्ड्याउनु पर्छ भन्ने मान्छे आज प्रचण्डको होइन खुट्टा मुनिको धुलो टिप्दै टाउकोमा हाल्दै हिँडिरहेको भन्नुहोस् न। यस्ता लिचडहरूको कुनै कुनै हिसाब हुँदैन, तिनले जे पनि गर्छन् के। र म तपाईँलाई एउटा सिकन्दर महानको, अलेक्जेन्डर महानको कथा तपाईँलाई मैले सुनाएको थिएँ। एउटा दलालले भारतमा गरेको थियो अरे कि त्यस्तै आफ्ना देशका जनतालाई ठगेर होइन सिकन्दरको चाकरी गरेर सत्ताको मालिक हुने सपना देखेको थियो। तर सिकन्दर फर्किने बेला उसले तरबारले दुई टुक्रा पारिदियो कि, अनि किन काटिस् भन्दा उसले जवाफ दिएको थियो, आफ्नै देशको जनताको माया नहुने यो फटाले मेरो ड्युटी पुरा गर्छ। यस्ता मान्छे छन्, यस्ता मान्छे जन्मिएकोमा कुनै त्यस्तो छैन होला। हाम्रो ठुलो लडाइँ पनि होला, केही होइन, भोलि पनि जन्मेला, त्योमा हामीलाई कुनै चिन्ता छैन। तर हामीसँग एउटा अठोट छ। यो हलमा आउनुभएका माओवादी साथीहरू, समर्थक साथीहरू, हामीसँग एउटा तेज छ क्या हामीभित्र, तृष्णा छ हामीभित्र, एउटा उमेद छ हामीभित्र, एउटा चाहना छ यो देशलाई समाजवादी देशमा बदल्ने हामीसँग एउटा साँच्चैको एउटा सपना छ हामीसँग। हामी त्यो गर्न चाहन्छौँ। त्यसको लागि कति दुःख गर्नुपर्छ हामी तयार छौँ। त्यो गर्ने साथीहरू कहिले पनि सायद बाहिर जाने छैनन्। हामीले नेपाली जनता, हामी एक्लै एक्लै त बाँच्न योग्य छौँ नि। नेपालका श्रमिक, जसै अघि महेन्द्रले भन्नुभयो, कर्णालीको जनताको दुःख हेरेर आन्दोलनमा दुःख गरेको हो नि। आफू एक्लै त शिक्षक भएर पनि बस्न सक्छ नि मान्छे, एउटा प्रोफेसर भएर बस्न सक्छ नि, के ठुलो कुरा छ र भन्नुहोस् त। त्यसैले त्यो कुरा होइन। नेपाली जनता, नेपाल देशलाई हेरेर हामीले एउटा सत्यको बाटो, न्यायको बाटो, स्वतन्त्रताको, स्वाधीनताको बाटोमा हामी हिँडेको। त्यसैले हामी यो बाटो लगातार हिँड्नुपर्छ। जसरी आज हाम्रो कमरेडहरू एकताबद्ध हुनुभएको छ, तपाईँहरू निर्धक्क भएर चाहिँ काम गर्नुहोस्। एक दिन नेपालका सबै जनताहरू आउनेछ। आज हल्ला पनि छ, विप्लव डरले रोल्पा गएन कि, या तपाईँको चाहिँ के हो होइन, महासचिव किन नगएको? मलाई त कोही कोही मान्छे यही देखेर पनि भाइ जस्तो पनि लाग्छ। महासचिव गए त भाग्दैन कि जस्तो पनि लाग्छ कोही कोही मान्छेहरू होइन। हामीले के सोच्यौँ भन्दा हाम्रो आफ्नो लाइन छ। म तपाईँ आएका युवा साथीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीको दृष्टिकोण के छ भने 64 सालदेखि हामीले राखेको के हो भने सिँगै पार्टी संसदमा जानु हुँदैन। संसद एउटा मात्रै हतियार होइन। पार्टी बनाउनु, जनताको बिचमा बस्नु, जनताको पार्टीबाट सेवा गर्नु, प्रशिक्षित गर्नु, त्यो पनि साधन हो, महत्त्वपूर्ण साधन हो। हामी धेरै मान्छे छौँ, कोही संसदमा गएर जनताको सेवा गरौँ, कोही जनताको बिचमा हाम्रो महेन्द्रले गरेको जसो होइन झाडु लगाएर पनि गर्न सकिन्छ नि। त्यहाँ भएको मन्त्री र यहाँ झाडु लाउने भाइको बिचमा तालमेल मिलाइयो भने कति सुन्दर चित्र होला, साँच्चै राम्रो हुँदैन? कुनै दिन हाम्रो झाडु लाउने अभियानमा मन्त्री पनि सहभागी होस्, सांसद पनि सहभागी होस् र तपाईँको संसदभित्र ती सुँगुरहरूलाई बढार्नको निम्ति कुचोको काम गर्न पनि सकोस्, त्यो राम्रै हुन्छ त। अहिले हाम्रो त काठमाडौँका सबै तपाईँको चाहिँ के अरे साथीहरू लड्नु भएको छ, कोही कोही त लड्छु लड्छु भन्दा भन्दा त्यसै उतै परि ढलेका पनि छन्। मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, 6 गते बिहान म रोल्पा जानको लागि तयार भएको थिएँ, म जान्थेँ पनि।
होइन? तर हाम्रो सल्लाह भयो, प्रकाण्ड कमरेडको नेतृत्वमा जानुहोस्। यदि प्रकाण्ड कमरेडलाई अप्ठ्यारो भयो भने म पनि जानुपर्छ, कार्यकर्तालाई मात्रै छोड्ने समय थिएन। होइन, उनीहरूले हाम्रो कम्युनमा हस्तक्षेप गरे, हामी बहिष्कार पनि गर्न सक्थ्यौँ। यिनको अगाडि हामी लत्रिनुपर्छ, यिनको हामीले के खाइदिएको छ? हाम्रो खाएका छन् यिनले, भन्नुहोस् न। यो राज्यले त।